नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज सुरु हुँदै माओवादी केन्द्रले सांगठनिक संरचनामाथि पार्टीमा छलफल गर्दै दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने नारासहित अन्तर्राष्ट्रिय शान्ति दिवस नेपालमा पनि मनाइँदै। सिरियामा राष्ट्रसङ्घको सहायता सामग्री बोकेको लरीमा भएको आक्रमणबारे रुस जिम्मेवार रहेको अमेरिकाको आरोप। र लिग कप फुटबलको पछिल्लो खेलमा चेल्सी, लिभरपुल र आर्सनल विजय। स्पेनिस लालिगामा रियल बेटिस सेभिल्लासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
एमालेको केन्द्रीय कमिटी बैठक आज सुरु हुँदैछ। बैठक बिहान 11 बजेपछि राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा बस्नेछ। समसामयिक राजनैतिक अवस्था, संगठनात्मक सुधार, संविधान कार्यान्वयनमा पार्टीको भूमिका लगायत विषयमा एमाले धारणा बनाउन बैठक डाकेको हो। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। 3 दिनसम्म चल्ने बैठकमा भोलिबाट मात्र सो प्रतिवेदनमाथि छलफल सुरु हुनेछ। स्थायी समितिले हिजो पारित गरेको अध्यक्ष ओलीको सो प्रतिवेदनमा आन्तरिक र बाह्य शक्ति केन्द्रहरू संविधान कार्यान्वयन हुन नदिई नेपालमा अस्थिरता, नयाँ ध्रुवीकरण र द्वन्द्वतर्फ धकेल्ने योजनामा केन्द्रित रहेको उल्लेख छ। 9-9 महिनामा सरकार परिवर्तन गर्ने लिखित सम्झौताले संविधान कार्यान्वयनमा गम्भीर असर परेको अध्यक्ष ओलीको विश्लेषण छ। त्यस्तै आजको बैठकले स्थायी समितिले गरेका निर्णय अनुमोदन गर्ने कार्यसूची रहेको सचिव भट्टराईले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज पनि बस्दैछ। प्रधानमन्त्रीको भारत भ्रमण र सांगठनिक संरचनाबारे छलफल गर्न बोलाइएको बैठकमा लडाकु शिविरको अनियमितता छानबिनबारे अख्तियारको पत्र सम्बन्धमा छलफल केन्द्रित भएपछि केन्द्रीय कार्यालय बैठक लम्बिएको छ। प्रधानमन्त्रीको भारत भ्रमणलाई उपलब्धिपूर्ण भएको निष्कर्ष निकालेको बैठकमा आजबाट सांगठनिक संरचनाबारे छलफल हुने कार्यालय सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठक राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवासमा बस्दैछ। केन्द्रीय कार्यालयको 23 सदस्यीय समितिको हिजोको बैठकमा लडाकु शिविरमा भएको आर्थिक अनियमितताबारे अख्तियारको पत्र सम्बन्धमा छलफल भएको थियो।
असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन नाममा भाग लिएर उपराष्ट्रपति नन्दबहादुर पुन आज स्वदेश फर्कदै हुनुहुन्छ। उपराष्ट्रपति पुन बिहान 9:30 बजे काठमाडौँ आइपुग्ने कार्यक्रम छ। भेनेजुएलामा भएको नामको 17औं शिखर सम्मेलनमा भाग लिन पुन गत भदौ 29 गते त्यसतर्फ जानुभएको थियो। उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विमानस्थलमा स्वागत गर्नुहुनेछ। भ्रमणका क्रममा उपराष्ट्रपति पुनले विभिन्न राष्ट्रका प्रमुख तथा प्रतिनिधिसँग साइडलाइन वार्ता गर्नुभएको थियो। उहाँले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो, भारतका उपराष्ट्रपति हमिद अन्सारी, राष्ट्रसङ्घका उपमहासचिव किम उन सोलेसँग भेटवार्ता गर्नुभएको थियो। सम्मेलनमा नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति तथा निशस्त्रीकरणको कार्यालय काठमाडौँमा पुनर्स्थापना गर्न प्रस्ताव राखेको छ। नेपालको सो प्रस्ताव नामको बोर्ड बैठकमा निर्णयार्थ प्रस्तुत हुनेछ।
दक्षिण एसियाली राष्ट्रको खाद्य सुरक्षाबारे छलफल गर्न सार्क आबद्ध मुलुकका आपूर्ति व्यवस्थापनसँग सम्बन्धित पदाधिकारीको बैठक राजधानीमा आज बस्दैछ। पाकिस्तानमा आगामी नोभेम्बरमा सुरु हुने सार्क सम्मेलन अघि सार्क फुड ब्याङ्कको नवौं नियमित बैठक काठमाडौँमा आज हुन लागेको हो। राजधानीको एक होटलमा अहिले केही बेरमा सुरु हुने बैठकका आपूर्ति मन्त्री दीपक बोहराले उद्घाटन गर्दै हुनुहुन्छ। भोलिसम्म चल्ने सम्मेलनले पाकिस्तानमा हुने सार्क सम्मेलनमा तय गरिने खाद्य सुरक्षाको एजेन्डा तथा आपतका बेला खाद्य सुरक्षाको सञ्चित गर्ने उपायका सम्बन्धमा छलफल हुने आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्दराम रेग्मीले जानकारी दिनुभयो। दक्षिण एसियाली राष्ट्रले आपतका लागि सञ्चित गर्नुपर्ने न्यूनतम खाद्य सञ्चितको मापदण्डका बारेमा पनि आजको बैठकमा छलफल हुनेछ। नेपालले आपतकालीन व्यवस्थाका लागि 8000 मेट्रिक टन धान र गहुँ सञ्चित गरेको छ।
अन्तर्राष्ट्रिय शान्ति दिवस दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा दिवस मनाउने गरिएको छ। राष्ट्रसङ्घको 55औं वार्षिक साधारण सभाले प्रस्ताव पारित गरी संसारका सबै देश र जनतामा शान्तिको कामनासहित आजको दिनलाई अन्तर्राष्ट्रिय शान्ति दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने 2065 सालदेखि यो दिवस मनाउन थालेको हो। दिवसको अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय लगायतका सरकारी निकाय र गैर सरकारी सङ्घ संस्थाहरूले राजधानी सहित मुलुकभर आज विशेष कार्यक्रमको आयोजना गरेका छन्। मन्त्रालयले राजधानी स्थित शान्ति वाटिकामा बिहान प्रभात फेरी गरेको छ। मन्त्रालयका प्रवक्ता शङ्कर प्रसाद खरेलका अनुसार मन्त्रालयद्वारा पर्यटन बोर्डमा आयोजित विशेष समारोहमा समारोहलाई अहिले केही बेरमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुहुनेछ। विशेष गरी 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य र शान्ति प्रक्रियाको संस्थागत सुरुवात भएको खुसियालीमा नेपालमा शान्ति दिवस मनाउन थालिएको हो। शान्ति प्रक्रियामा सहयोग पुर्याउँदै आएका मानवाधिकारवादी संघ संस्थाले समेत आज विचार गोष्ठी, सभा, र्यालीको आयोजना गर्दै शान्ति दिवस मनाउने गर्दछन्।
सिकल सेल एनेमियाका गम्भीर प्रकृतिका पश्चिम तराईका 165 बिरामीलाई सुविधा सम्पन्न अस्पतालमा उपचारका लागि सिफारिस गरिएको छ। बाँकेको भेरी अञ्चल अस्पताल र बर्दिया अस्पतालमा 114 जनालाई थप उपचारका लागि सिफारिस गरिएको हो। सो रोगमा बिरामीलाई सरकारले 1 लाख रुपियाँसम्म उपचार खर्च उपलब्ध गराउँदै आएको छ। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा रहेका थारू समुदायका मानिसहरू सिकल सेल रोगबाट प्रभावित छन्। परीक्षण नगराइएका कारण धेरैलाई यो रोगबारे अझैसम्म जानकारी नभएको बताइएको छ। सिकल सेलका रोगीमा रगत कम हुने, कमलपित्त देखा पर्ने, शरीर दुख्ने, जोर्नी दुख्ने, सुन्निने, दुब्लाउने, हल्का ज्वरो आउने लगायतका लक्षण देखिने गरेको चिकित्सकहरू बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनकपुरमा जारी मधेसी जनअधिकार फोरम गणतान्त्रिकको तेस्रो विस्तारित बैठकमा आजबाट अध्यक्ष राजकिशोर यादवको राजनैतिक प्रतिवेदनमाथि समूहगत छलफल सुरु हुँदैछ। हिजो सुरु बैठकमा अध्यक्ष यादवले समसामयिक राजनैतिक विषय तथा पार्टीको आगामी कार्ययोजना समेटिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अहिले केही बेरमा सुरु हुने बैठकमा जिल्लागत रूपमा छलफल हुने अध्यक्ष यादवले जानकारी दिनुभयो। प्रतिवेदनमा मधेसलाई राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा सशक्त बनाउने तथा आन्तरिक विभेद अन्त्यको कार्ययोजना समेटिएको छ। मधेसमा कायम राज्यसँगको आक्रोश अन्त्य गर्दै मधेसी जनता र राज्यबीचको सम्बन्ध सुधारका लागि आवश्यक पहल कदमी दिने योजना अध्यक्ष यादवको प्रतिवेदनमा उल्लेख छ। भोलिसम्म चल्ने बैठकले मधेस केन्द्रित दलहरूबीचको सम्बन्ध सुधार र एकताका लागि समेत ठोस योजना तय गर्ने बताइएको छ।
अविरल वर्षापछि खसेको पहिरोमा पुरिएर गुल्मीमा एकजनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। गैराती शान्तिपुर 1मा पहिरो खस्दा 31 वर्षका दुर्गाबहादुर थापाको मृत्यु भएको हो। पहिरोमा परी खेमराज थापा, उनकी श्रीमती सुनिता, छोरीहरू वर्षा, हिरा र दिब्रुङ 6का दीपक मगर घाइते भएको गुल्मीका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले बताउनुभयो। राति 12 बजेतिर खसेको पहिरोमा पुरिएका उनीहरूको स्थानीय र प्रहरीले तत्काल उद्धार गरेका थिए।
नेपाली कंग्रेसको भगिनी संस्था महिला संघको नवनिर्वाचित कार्य समितिले आजबाट आफ्नो कार्यभार सम्हाल्दैछ। गत शनिबार सकिएको संघको तेस्रो महाधिवेशनबाट उमा रेग्मी नेतृत्वको कार्य समिति निर्वाचित भएको थियो। माओपार्टी कंग्रेसको ललितपुर सानेपा स्थित मुख्यालयमा अपराह्न 2 बजे आयोजना हुने कार्यक्रममा सभापति शेरबहादुर देउवा लगायत पार्टीका उच्च नेताहरूको उपस्थितिमा निवर्तमान कार्य समितिले पद हस्तान्तरण गर्ने कार्यक्रम छ। महाधिवेशनले 65 सदस्यीय कार्य समितिमा अध्यक्ष, 2 महामन्त्री, कोषाध्यक्ष तथा केन्द्रीय सदस्यमा खुल्लातर्फ 22 दलित, आदिवासी र मधेसीबाट 3-3 जना, प्रदेशबाट 3-3 जना र मुस्लिम समुदायबाट 1 जना चयन गरेको थियो।
ठूलो परिमाणमा लागु औषध सहित प्रहरीले बुटवलबाट एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बुटवलको बस पार्क क्षेत्रबाट 2 मिलिमिटर परिमाणको नोफिन 185 एम्पुल्स, फेनागन 186 एम्पुल्स र सिरिज ज्याक 183 एम्पुल्स र 2 थान श्रितसहित पाल्पा जुठापौवा 5का रेशमबहादुर बगालेलाई पक्राउ गरेको हो। उनलाई लागु औषध दुरुपयोग विरुद्ध मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको एलेप्पो सहर नजिक सहायता सामग्री बोकेको सवारी साधनमा भएको आक्रमणमा रुस जिम्मेवार रहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकास्थित व्हाइट हाउसले गत सोमबार राष्ट्रसङ्घको सहायता सामग्री बोकेको सवारी साधन लक्षित आक्रमणलाई गम्भीर मानवीय आक्रमण भएको भन्दै घटनामा रुस जिम्मेवार रहेको आरोप लगाएको हो। सिरियाली सरकारले एक साता लामो युद्धविराम सकिएको घोषणा गरेको केही घण्टामै सो आक्रमण भएको थियो। अमेरिकी अधिकारीहरूले सो आक्रमण निकै आधुनिक प्रकृतिको भएको र सो किसिमको आक्रमण सिरियाली सेनाले गर्न नसक्ने दावी गरेको छ। यद्यपि रुसले सो आरोपको खण्डन गरेको छ। यसैबीच राष्ट्रसङ्घले सिरियामा आफ्नो सबै सहायता तत्कालका लागि स्थगन गरेको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले 5 वर्षको गृहयुद्धको क्रममा अधिकांश सर्वसाधारण नागरिकको हत्या भएको भन्दै सिरियाली सरकारको आलोचना गर्नुभएको छ। गत सोमबार भएको आक्रमणमा सहायता सामग्री बोकेका 31 मध्ये 18वटा लरी ध्वस्त भएका थिए। सो क्रममा 20 सर्वसाधारणको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबल अन्तर्गत गैरातीको खेलमा सेभिल्ला विजयी भएको छ। रियल बेटिजलाई 1-0 हराउँदै सेभिल्ला अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 5 खेलको समाप्तिमा सेभिल्ला 11 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। रियल बेटिज भने 5 अङ्कसहित तालिकाको 13औं स्थानमा छ। आजै शीर्ष स्थानको रियल मड्रिडले भिल्लारियलसँग प्रतिस्पर्धा गर्दा सेल्टा डी भिगो र स्पोर्टिङ गिजोन पनि आम्ने सामने हुनेछन्। उता लिग कप फुटबलमा चेल्सी, लिभरपुल, आर्सनल र न्यूक्यासल युनाइटेडले जित हात पारेका छन्। लिग अन्तर्गत दोस्रो चरणको खेलमा चेल्सीले लेस्टर सिटीलाई 4-2 स्तब्ध पार्यो। डर्बीमाथि 3-0 जित निकाल्दै लिभरपुल विजयी बन्दा आर्सनलले नोटम फोरेस्टलाई 4-0 पराजित गर्यो। बोर्नमाउथ भने प्रेस्टोनसँग 3-2 पराजित भयो। अर्को खेलमा एभर्टन नर्विचसँग 2-0 पराजित भन्दा न्यूक्यासल युनाइटेडले आल्भेसमाथि 2-0 जित निकाल्यो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेकपा एमाले केन्द्रीय कमिटी बैठक आज सुरु हुँदै माओवादी केन्द्रले सांगठनिक संरचनामाथि पार्टीमा छलफल गर्दै दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने नारासहित अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइँदै सिरियामा राष्ट्रसङ्घको सहायता सामग्री बोकेको लरीमा भएको आक्रमणबारे रुस जिम्मेवार रहेको अमेरिकाको आरोप। र लिग कप फुटबलको पछिल्लो खेलमा चेल्सी, लिभरपुल र आर्सनल विजयी। स्पेनिस लालिगामा रियल बेटिस सेभिल्लासँग पराजित। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।